आर्मी हेडक्वार्टर भद्रकाली स्थित नेपाली सेनाको गौरव सेनाको मुख्यालय भवन निर्माण कार्यमा संलग्न सहायक ठेकदार, सप्लायर्स, मजदुरहरूले निर्माण सम्पन्न भएको यतिका समय पनि भुक्तानी नपाएको हुँदा धरना कार्यक्रम सञ्चालन गरेका छन्। विगतदेखि नै श्रमिकले अथक परिश्रम पूर्वक अहोरात्र खटी निर्माण सम्पन्न गरे तापनि अहिलेसम्म भुक्तानी पाएका छैनन्। यसरी दिनरात नभनी निश्चित समयमा नै सम्पूर्ण निर्माण कार्य सम्पन्न गरे तापनि नेपाली सेनाको मुख्यालयमा अवस्थित भवन निर्माण सम्पन्न भई सो आयोजनाको लागि कर्ता राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट सम्पूर्ण रकम भुक्तानी भइसके तापनि नेपाली सेनाले भने ठेकदार कम्पनीलाई भुक्तानी नगरी रोक्का गरिराखेको उनीहरू बताउँछन्। यस्तो हुँदा मुख्य ठेकदारले सहायक ठेकदार, पेटी ठेकदार, मजदुर, सप्लायर्स आदिको पैसा रोक्का राखिरहेको अवस्था छ। मुख्य ठेकदारसँग भुक्तानी नपाएको हुँदा केही समय पहिला सहायक ठेकदार तथा पेटी ठेकदारहरू मुख्यालयमा नै धरना बसी आफूले पाउनुपर्ने हिसाब मिलाइदिन सेनाहरूको आधिकारिक समक्ष अनुरोध गरेका थिए। सो कुराको जानकारी ठेकदारलाई गराउँदा सेनाले पैसा रोकिराखेको हुँदा निजहरूलाई आफूले भुक्तानी गर्न नसक्ने जानकारी गराई पन्छिन खोजेको र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा पेटी ठेकदार तथा सप्लायरहरू बुझ्न जाँदा नेपाली सेनाले सम्पूर्ण भुक्तानी लिइसकेको जानकारी भएको तर मुख्य ठेकदारले भने पैसा नपाएको भनी आलटाल गरेको उनीहरू बताउँछन्।
रमेश शिवाकोटी।
तपाईँहरूको यो आन्दोलन चाहिँ किन?
यो आन्दोलन चाहिँ हामीले 2 वर्ष 9 महिना दिन रात नभनिकन खटेर ज्यान धरापमै राखेर काम गरियो। त्यसपछि चाहिँ असार 10 गते हामीले यो बिल्डिङ ह्यान्डओभर गऱ्यौँ। त्यसपछि हाम्रो पेमेन्ट आउँछ आउँछ भन्दा भन्दै भन्दा भन्दै अहिले 8 महिना बितिसक्यो, 8 महिना 9 महिना भइसक्यो। हाम्रो चाहिँ कतैबाट नि सुनवाई भएन। हामी मजदुरहरू बिहान काम गरेर बेलुका खाने मान्छे, अनि 20% 25% भन्दा हामी कसैले नै पैसा पाएको अवस्था छैन। त्यसको कारणले चाहिँ हामी धरना बस्न बाध्य भयौँ।
यो पैसा दिनुपर्ने चाहिँ तपाईँलाई नेपाली सेनाले हो कि कन्ट्र्याक्टरले?
हामीलाई नेपाली सेनाले पनि होइन, कन्ट्र्याक्टरले केसी कन्स्ट्रक्सनबाट क्वेस्ट इन्फ्रा भन्नेले हामी उसको मातहतमा काम गरेको। हामीले जहाँबाट भए पनि हाम्रो पैसा चाहिँ, हामी मजदुरहरूको पैसा चाहिँ सुरक्षित होस् भनेर यो नेपाली सेनासँग पनि हाम्रो समन्वय गरिदियोस् भन्ने चाहना हो।
नेपाली सेनाले चाहिँ कन्ट्र्याक्टरलाई चाहिँ सबै पैसा दिइसकेको हो, तर कन्ट्र्याक्टरले
दिइसकेको भन्ने सुन्नमा आएको छ, दिएको हो भन्ने हामीसँग प्रुफ छैन। केसी कन्ट्र्याक्टरले, मेन कन्ट्र्याक्टरले पैसा लिइसकेको, अनि मेन कन्ट्र्याक्टरसँग जाँदाखेरि नि तिमीहरूले मसँग पैसा माग्ने होइन, तिमीहरूको सब कन्ट्र्याक्टसँग पैसा माग भनेर पन्साइदिनुहुन्छ।
के भन्छ, पैसा लिइसकेको छु भन्छ कि छैन भन्छ? हजुर,
अनि सब कन्ट्र्याक्ट भन्नाले क्वेस्ट इन्फ्रा, क्वेस्ट इन्फ्राले चाहिँ अनि मैले पैसा पाएको छैन, म कसरी दिने, मैले आएको जति त पैसा दिइसकेँ भनेर उहाँ सम्पर्कविहीनमा हुनुहुन्छ।
सब कन्ट्र्याक्ट भन्नाले तपाईँहरूको चाहिँ अब पैसा मेन माग चाहिँ पाउनुपर्ने पैसा पाउनु पर्यो भन्ने हो होइन?
पाउनुपर्ने पैसा चाहिँ हामीले धेरै सापट्टि लिएर ऋण खोजेर मजदुरहरूको पेमेन्ट गरे, कति मजदुरको बाँकी नै छ, अनि हामी ब्याज खेपिराखेको छ।
कतिसम्मको पैसा लिनुपर्ने छ? तपाईँहरू कतिजना हुनुहुन्छ?
हामी 20-25 जनै छौँ। सप्लायरहरू त आज आइपुग्नु भएको छैन सप्लायरहरू। हामी चाहिँ 20-25 जना चाहिँ पेटी कन्ट्र्याक्टर छौँ, पेटी ठेकदार छौँ। लगभग हाम्रो 20देखि 25 करोड चाहिँ अहिले देखिएको छ। अब सप्लायरहरू पनि हाम्रो मातहतमा आएको, हामीले सामान ल्याएको सप्लायरहरू पनि आउन बाँकी छ, उहाँहरूको एकिन हिसाब चाहिँ आइसकेको छैन।
ए हस्, thank you.
हामीले दुईचोटि चाहिँ हाम्रो सेनापति कार्यालयमा चाहिँ हामीले एउटा निवेदन पेस गऱ्यौँ, हाम्रो सुनवाई होस् भनेर। आज 20-25 दिन भइसक्यो, केही पनि सुनवाई भएन। हामीले सुरुवाती चाहिँ त्यहाँबाट गरेका छौँ। केसी कन्स्ट्रक्सनलाई दियौँ हामीले, क्वेस्ट इन्फ्रालाई दियौँ, सेनापति कार्यालयलाई नि दिएका छौँ हामीले। हाम्रो माग सुनवाई होस्, हाम्रो पैसा चाहिँ पाइयोस् भनेर हामीले एउटा निवेदन चाहिँ दिइसकेका छौँ।
त्यो निवेदनलाई फलोअप गर्नुभयो भने के भन्छन् त्यो निवेदनको विषयमा?
त्यो हाम्रो कतैबाट सुनवाई नै भएको छैन,
त्यो निवेदनको विषयमा तपाईँले केही जवाफ पाउनुभयो?
जवाफ आएको छैन।
किन यहाँ धरनामा आउनुभएको?
हामी लेबर सप्लाईमा काम गरेको, हामीले पेमेन्ट नपाएको खण्डमा हामीले यस्तो आन्दोलन गरेको।
तपाईँको कति थियो लेबर?
हाम्रो लेबर फोर्स लगभग 150 जना थियो।
कति पाउनु भएको छैन भुक्तानी, कति पाइन्छ?
हामी लगभग तपाईँको 20% जति पाएको छौँ।
20% मात्रै पाउनु भएको छ कि पाउन बाँकी?
होइन, 20%को रेसियोमा हामीले 20देखि 25%को रेसियोमा पाएको छौँ।
तपाईँलाई पनि भन्नाले मुख्य ठेकेदारले नै नदिएको हो पैसा?
हाम्रो पनि सेम, सबैको कन्डिसन एउटै हो, सबै साथीको कन्डिसन एउटै हो।
उनीहरूले चाहिँ के भन्छ तपाईँहरूले पैसा माग्दा?
त्यही भन्छ, अब केसीले भन्छ, आर्मीले भन्छ केसीलाई दिइसक्यो, केसीले भन्छ क्विस्टलाई दिइसक्यो, क्विस्टले भन्छ हामीले पेमेन्ट पाएको छैन। अनि त्यसले गर्दाखेरि बिचमै आयो कि ल तपाईँहरूले फाइनल गर्नुहोस्, अनि फाइनल गरेपछि हामीले हेर्नुपर्छ, बुझाउनु पर्ने असार मसान्तमा। असार मसान्तमा हामीले बुझाइसकेपछि पेमेन्ट चाहिँ हामीले आर्मीबाट पाउँछ अनि तपाईँहरूले पनि दिन्छु भन्ने कुरा भयो। अनि असार मसान्तमा हामीले बुझाइसक्यो बिल्डिङ, त्यसपछिदेखि अहिलेसम्म हामी पीडितै छौँ। हाम्रो कामदारले हामी त्यहाँ घरमै गएर आन्दोलन गरिरहेछ, यहाँ आएपछि त्यस्तै छ। हामीले न गाउँमा गएर राम्रोसँग बस्नु पाइरहेछौँ।
भने श्रमिकहरूले चाहिँ भुक्तानी मागेर त
कामदारले के पनि गर्दाखेरि सुमित शाहजीलेबाट हामीले पेमेन्ट, हामी त सुमित शाहकोबाट हामीले गरेको हो, उहाँकोबाट हामीलाई पेमेन्ट आएको छैन।
ए।
कहाँबाट आउनुभएको तपाईँ?
म रबिन न सर्लाही जिल्ला हो।
सर्लाही जिल्ला। अनि यहाँ तपाईँ के गर्नुहुन्थ्यो यसमा?
फल सेलिङको काम।
काम गर्नुहुन्थ्यो। अहिलेसम्म कति पैसा पाउनुभयो त?
एक पनि पैसा सुता पाएको छैन, पाएको छैन।
एक रुपियाँ पनि पाउनु भएको छैन?
2 वर्षदेखि काम गरिरहेको छु,
2 वर्षदेखि अहिलेसम्म एक रुपियाँ पनि पाउनु भएको छैन।
पाएको छैन।
अनि 2 वर्षसम्म तपाईँले पैसा माग्नु भएन ठेकदारसँग?
ठेकदारसँग ठेकदार भन्छ पैसा आएपछि दिन्छु, ठेकदारबाट पैसा आएको छैन, ठेकदार भन्छ पैसा आएको छैन, जानु भाडा दिन्छ घर गइहाल्छ।
ए भने तपाईँहरूलाई ठेकदारले यो उयो पुलिसले नदिएको होइन, होइन? ठेकदारले चाहिँ नदिएको तपाईँहरूलाई पैसा?
ठेकदारलाई पैसा आएको छैन अहिलेसम्म।
ठेकदारले यहाँबाट आएको छैन पैसा, पुलिसबाट, आर्मीबाट?
हो, केसीबाट आएको छैन।